ती चारवटा छोरछोरी आमा बुवा सही छ भने ती छोराछोरी सही बाटोमा हिँड्छन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर हामीले अभिभावकको रूपमा राष्ट्र संस्था चाहिन्छ भनेको कारण यो। अहिले एउटा कुरो जेनजी भाइ बहिनीहरूले उठाएको मुद्दा छ। आज सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो 5 दिनमा यो सरकार भ्रष्ट दलाली सरकारलाई कटघराभित्र चाहिँ हुल्छु भन्ने मान्छे आज सुशीला कार्की कहाँ रुमाल लिनुभएको छ। र अर्को कुरा गृहमन्त्री ओम प्रकाशजीलाई पनि मैले के भन्न चाहन्छु भने तपाईँ गृहमन्त्री भएर यी भ्रष्ट दलालीहरूलाई चाहिँ कटघराभित्र हुल्नको सट्टा चाहिँ आज जेनजी भाइ बहिनीहरूलाई चाहिँ लगेर जेल कुद्दै हुनुहुन्छ। र म जस्तो एउटा व्यक्ति एउटा देश धर्म र संस्कृति बचाउने मान्छेलाई आज तपाईँले जेल कोच्दै हुनुहुन्छ भने हामी यो सही छैन। हामी राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएका हाम्रो आदरणीय दुर्गा प्रसादज्यूलाई आज केही बोलेको भरमा पनि आज पौडा खाएर अहिले सर्वोच्च अदालतमा लिएर गइएको छ। त्यसो भएर हामीले के भन्छौँ भने दुर्गा प्रसादलाई पनि छोडिनु भयो, तुरुन्त रिहाई हुनुपर्छ। त्यसरी यो देशमा भएको व्यतिथिको विरुद्धमा लड्नको लागि तमाम राष्ट्रवादी देशभक्त देशप्रेमीहरू र काठमाडौँ, भक्तपुर, ललितपुर र देश विदेशमा हेर्ने तपाईँहरूको च्यानल मार्फत हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के आह्वान गर्न चाहन्छु भने हामी नेपाली भएर बाँच्नको लागि यो कालो गणतन्त्रले विदेशीले ल्याइदिएको 2072 सालको संविधानले हामी नेपाली जनतालाई केही डेलिभर दिन नसकिसकेपछि हामीले अभिभावकको रूपमा श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम सिंह शाहदेव सरकारलाई पनि सिपेज लगेर राजदरबारभित्र उनीहरूलाई हामी तयार भएर निक्लेको योद्धा हौँ हामी। बुझ्नुभयो? त्यसो भएर नेपालको इतिहास बचाउने भने शाहवंशीहरू 240 वर्ष शासन गरेको यो देश हिजोको दिनमा हाम्रा आमा बुवा हाम्रा दिदीबहिनीहरूले नाला पानी युद्धमा पिठ्यौमा बोकेर 3 महिनाको बच्चा बोकेर नाला पानी युद्धमा लडेर बचाएको देश अब हामी फेरि बचाउन हामी देशभक्त देशप्रेमीहरू अगाडि जुझारू रूपमा अगाडि बढेका छौँ भन्ने कुरालाई तपाईँ विविध कुराहरू राख्दैखेरि मैले केही कुरा चाहिँ भनिसकेँ होला। तर हाम्रो भनाइ के भने ब्याङ्क, लघुवित्त, सहकारी फाइनेन्सले गरेको ज्यादतीको विरुद्धमा 20 लाखभन्दा तलको ऋण मिलाउनुपर्छ, 20 लाखभन्दा माथिको ऋणलाई चाहिँ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म 5% को दरले देश सरकार भनेर हाम्रो माग हो। त एनसेलको पैसा 22 खरब पैसा चाहिँ मिना गर्न मिल्ने, जनताको चाहिँ घरबार गरेर त कालो धन्दामा त ब्याङ्कमा भएको ज्यादती छ नि, त्यो ज्यादती बिनामा हरेक नेपालीहरूलाई के गर्दैछ भनेखेरि ब्याङ्कले पैसा खान्छ। यो देश बिगार्नको मुख्य कारण एक दुईवटा छ, म भनिदिइहाल्छु।